शक्ति माविको शिक्षकहरूले चाहिँ अब राम्रो गुणस्तरीय शिक्षा दिएर यो शक्ति माविमा जाउँ, यो स्कुल छोडौँ बरु शक्ति माविमा जाउँ भन्ने चाहिँ शिक्षकहरूले चाहिँ राम्रोसँग गर्दैदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने हामी अभिभावकहरूलाई आशा छ।
मानिसहरूले खचाखच माझगाउँ, विद्यार्थीहरूले खचाखच शक्ति मावि अनि हिजोको जस्तै शक्ति माविको विद्यालयको सान हुन्छ जस्तो लाग्छ कि यहाँलाई अब यो सम्भव छैन जस्तो लाग्छ?
होइन, यो चाहिँ अब गाह्रै छ। हाम्रा चन्दादाताहरू हुनुहुन्थ्यो, पहिला दिनेको चाहिँ अलि नाउँ बिर्सेर पछि दिनेको मात्रै नाउँ पनि जोडिया हुनाले पनि पहिलाका चाहिँ अलि निराश भएर पनि अलि विद्यालयप्रति चाहिँ चासो कम देखा हो कि भन्ने शङ्का चाहिँ मलाई लाग्छ।
यो शक्ति माविको विगत र वर्तमान अवस्थाको विषयमा भएका सम्पूर्ण कुराहरूको नालीबेली र छोटो कुराकानी गर्नको लागि हामीसँग यतिखेर हुनुहुन्छ यस विद्यालयका पूर्व विद्यार्थी, यस विद्यालयको समाज, यस विद्यालय नजिकैका अभिभावक तथा हालको विद्यालयको शिक्षक अभिभावक सङ्घका सदस्य समेत हुनुहुन्छ देवराज पाण्डेज्यू। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, यो विद्यालयको पूर्व विद्यार्थी भइरहँदाखेरि त्यतिखेर पढ्ने विद्यार्थी हजुरहरू हुँदाखेरि र आज पढेर यहाँबाट निस्किँदै गरेका विद्यार्थीहरू हिँड्दाखेरि हजुरलाई कस्तो अनुभूति हुन्छ?
त्यतिखेर अवस्थामा मदनपुर गाविस भनिन्थ्यो, त्यतिखेर जम्मा एउटा हाई स्कुल थियो, अन्त हाई स्कुल थिएन, यो एउटा मात्रै हुनाले विद्यार्थीको चाप बढी थियो। अब अहिले बिस्तारै गर्दाखेरि भुइँचालोपछि गाउँमा सबै विस्थापित भएको छन्, बसाइँ सराई भएको छ, त्यसकारण पनि विद्यार्थी सङ्ख्या घटेको छ। विद्यार्थी घट्नुमा चाहिँ यो बसाइँ सराईको कारण राज्यको गल्ती, भूकम्प पीडितको राहत जहाँ पनि लगेर बनाउन सक्ने, छिमेकी जिल्लामा पनि भने उसले पनि यहाँबाट धेरै विस्थापित भए, विद्यार्थी सङ्ख्या घटेको छ। तर यस स्कुलमा विद्यालयको शैक्षिक गुणस्तर खस्कियो खस्कियो भन्ने कुरो चाहिँ व्यापक बाहिर हल्ला थियो। तर म पनि बेला बेला स्कुलमा आएर निरीक्षण गर्दाखेरि यो स्कुलमा चाहिँ विद्यालयको शैक्षिक गुणस्तर घटेको छैन, राम्रो छ। मान्छेले बाहिर भ्रम फैलाए हुन्, त्यसै उसले चाहिँ मलाई चाहिँ लाग्छ यस विद्यालयमा पढाइ अब निकै सुध्रिँदै गएको छ, राम्रो छ, अहिलेसम्म खासै त्यस्तो नराम्रो चाहिँ देखिँदैन, राम्रै छ।
हजुर, होइन, भ्रम पनि नभनौँ, केही समय हामी चुकेका हौँ, हामीले महसुस गरेका छौँ, किनभने हाम्रो गल्तीलाई स्वीकार्नुपर्छ। मान्छेबाट गल्ती हुन्छ, गल्ती स्वीकार्नुपर्छ। हामी शिक्षकहरूबाट केही समय केही कुराहरूमा कमजोरी भएका होला। विद्यार्थीहरूको चाहना एकातिर, हामीले एकातिर एक खाले शिक्षा दिन खोज्दाखेरि नपाएका, लिन नसकेका हुन् कि भन्ने पनि हामीलाई महसुस त भएकै छ। हिजो हजुरहरूले पढ्दाखेरि कुनै पनि कुराको त्यतिखेर चाहिँ अर्थ कुरामा मन जाँदैन थियो, किताबमा पढाइमा मात्रै हुन्थ्यो। आज हरेक कुराहरू प्रविधिले गर्दा हजुरका छोराहरूलाई, हजुरका छोराछोरीहरूलाई घरमा पनि त्यो प्रविधि बिना बाँच्न नसक्ने अवस्था आइसकेको छ। उनीहरूलाई अब प्रविधिमा होइन किताबमा मात्रै लाग भन्न पनि यहाँले सक्नुहुनेवाला छैन। अब उहाँहरूलाई साँच्चै नै ती विद्यार्थीहरूलाई होइन अब अहिलेकै अवस्थामा तपाईँहरू यसरी पढ्नुपर्छ भनेर चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ यहाँहरू?
अब अहिले यो युट्युब नेटले गर्दाखेरि विद्यार्थीहरू चाहिँ बढी नेटतिर झुन्डिन थाले। अब हामी अभिभावकले चाहिँ ठिक समयमा चाहिँ हेर्ने र आफ्नो पठन पाठनलाई बढी ध्यानमा लगाएर चाहिँ अभिभावकले पनि आफ्नो घरमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रोसित चाहिँ अनुशासनमा राखेर चाहिँ गऱ्यो भनेदेखि केही सुधार हुन्छ होला कि।
हजुर, एकदमै। र अहिले हाम्रो एउटा समस्याको रूपमा रहेको भनेको हाम्रा विद्यालयलाई माया गर्ने र विद्यालयको चाहिँ शुभचिन्तकहरू चाहिँ विद्यालयमा आउने, विद्यालयको चासो राख्ने अवस्थाहरू एकदम कम भइरहेको छ। यो अवस्थामा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ पहिला जुन थियो हाम्रा चन्दादाताहरू हुनुहुन्थ्यो, पहिला दिनेको चाहिँ अलि नाउँ बिर्सेर पछि दिनेको मात्रै नाउँ पनि जोडिया हुनाले पनि पहिलाका चाहिँ अलि निराश भएर पनि अलि विद्यालयप्रति चाहिँ चासो कम देखा हो कि भन्ने शङ्का चाहिँ मलाई लागिरहेछ।
हो, एकदमै। हजुरले यसरी हामीलाई यो चिरफार हुँदाखेरि, यो कुराहरूको चाहिँ छलफल हुँदाखेरि यस्तो छ है भनेर जुन कमी कमजोरी औँल्याउँदै जानुभयो भने पक्कै पनि विद्यालयको तर्फबाट यी कुराहरूको सवाल उठ्नेछन् र यसलाई अगाडि बढाउने क्रममा चाहिँ हो हुनसक्छ पहिला दान दिने दाताहरूलाई बिर्सिएर नयाँहरूलाई चाहिँ समेटियो भन्ने खालको कुरो यहाँले जुन ल्याउनु भयो त्यो हुनसक्छ। यदि त्यस्तो रहेछ भने अब विद्यालयले सुधार्न आवश्यक रह्यो नि त।
अनि यसमा चाहिँ विद्यालयले चाहिँ एकदम यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ सुरुदेखिका चन्दादाताहरूलाई सबैलाई चाहिँ मनोबल नगिराइकन चाहिँ उनीहरूको चाहिँ मनोबल बढाउनेतिर चाहिँ लाँदाखेरि चाहिँ राम्रो हुन्छ कि भन्ने देखेको छु मैले।
हो, अब भोलिका दिनमा हिजो जस्तै मानिसहरूले खचाखच माझगाउँ, विद्यार्थीहरूले खचाखच शक्ति मावि अनि हिजोको जस्तै शक्ति माविको विद्यालयको सान हुन्छ जस्तो लाग्छ कि यहाँलाई अब यो सम्भव छैन जस्तो लाग्छ?
होइन, यो चाहिँ अब गाह्रै छ। अब अहिले यो प्रविधि, त्यो समयले गर्दाखेरि एउटैको घरबाट 5वटा बच्चा आउँथ्यो ऊ बेला भने अहिले एउटा घरबाट एउटा, त्यही पनि छैन, त्यही पनि विस्थापित भएर दायाँ बायाँ गएका छन्। अब विद्यार्थी बढेर जाने कुरै छैन, किनभनेदेखि एउटै स्कुल एउटै वडामा चाहिँ 3टा 4वटा स्कुल भइसक्यो। अब कसरी चाहिँ विद्यार्थी हुने, उसले उता तान्छ, उसले उता तान्छ। त्यसकारण चाहिँ अब जो हामी यो स्कुलमा छौँ शक्ति माविको शिक्षकहरूले चाहिँ अब राम्रो गुणस्तरीय शिक्षा दिएर यो शक्ति माविमा जाउँ, यो स्कुल छोडौँ बरु शक्ति माविमा जाउँ भन्ने चाहिँ शिक्षकहरूले चाहिँ राम्रोसँग गर्दैदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने हामी अभिभावकहरूलाई आशा छ।
हस्, धन्यवाद। यहाँले एकदम राम्रो कुरा गर्नुभएको छ। अब बिचमा एउटा कुरा यहाँलाई मैले, किनभने अभिभावकको प्रतिनिधि हजुर भएको कारणले गर्दा जो अभिभावकजीहरू विद्यालयमा चासो नै दिनुहुन्न, आउनु नै हुन्न र विद्यालयको विद्यार्थीको अवस्था बारेमा पनि त्यति ध्यान दिनुहुन्न र शिक्षकहरूसँग सहकार्य र शिक्षकहरूलाई चाहिँ सुझाव सल्लाह दिनुहुन्न, उहाँहरूको लागि हजुर के भन्न चाहनुहुन्छ?
अब एकचोटि स्कुलतर्फबाट पनि सबै अभिभावकलाई बोलाउने, तपाईँहरू आफ्नो बच्चाहरूलाई चाहिँ अलिक क्लियर गरेर हेरिदिनुहोस्, अनुशासनमा राखिदिनुहोस् भन्ने। त्यसपछि चाहिँ अनि स्कुलबाट पनि अभिभावकलाई बोलाएपछि चाहिँ त्यसपछि चाहिँ अनि अभिभावकहरूको पनि अलिकति रुचि बढ्थ्यो कि कता कता हामी स्कुलबाट पनि अलिक कमी भएको छौँ कि बोलाउँदाखेरि।
एकदम राम्रो कुरा। हामी स्कुलबाट पनि बोलाउनमा कमी भएको छ कि भन्ने जस्तो यहाँको ठहर रह्यो, पक्कै पनि हुनसक्छ।
हजुर,
त्यो विषयमा हामी छलफल गर्नेछौँ र यदि त्यस्तो रहेको छ भने हामी सबै अभिभावकहरूलाई, सबै शुभचिन्तकज्यूहरूलाई, सबै चन्दादाताहरूलाई समेट्ने प्रयास गर्नेछौँ र विद्यालयको अब भोलिको अवस्थालाई सुधार गर्नको लागि पक्कै पनि हिजोको विगतभन्दा पनि राम्रो बनाउनको लागि सबैजना मिलेर लाग्नुपर्ने अवस्था रहेको छ र यसमा पक्कै पनि यहाँले पनि साथ दिनुहुनेछ, होइन त?
अब म दिनेछु यसमा चाहिँ।
धन्यवाद यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।